अब अलिकति कुरा काठमाडौँका मेयर बालेन शाहको जोडौँ। यिनका बारेमा मैले हिजो अलिकति टिप्पणी गरेको थिएँ, आज म अलिक खुलस्त पारेर भन्छु। महानगरको सरकारी सेतो प्लेटको गाडीमा आफ्नी श्रीमती ल्याउने लैजाने काम भएको देखिएपछि कोटेश्वरमा ट्राफिक प्रहरीले रोक्यो। चेक जाँच गरेर एकछिन अल्मल्याएछ। बालेनले मध्यरातमा दुध बिस्कुटको नसाको सुरमा सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखेका थिए। उनको स्ट्याटस पढ्ने र उनका फलोवरहरूलाई लागे पनि होला सिंहदरबार भनेको जलाउने कुनै जिनिस रहेछ। अस्सी 24 गते साँच्चै सिंहदरबार जलाइयो। सिंहदरबारसँगै इतिहासका ती कुराहरू पनि जले जुन अब पैसा खर्च गरेर पनि फिर्ता पाउन सकिँदैनन्। सिंहदरबार, संसद भवन, अदालत, राष्ट्रपति कार्यालय भवन काठमाडौँ महानगरभित्र पर्छ। यो नगर जलिरहँदा यो नगरका नगरपिता बालेन कहाँ थिए यो कसैले पनि थाहा पाएनन्। कतिपयले उनी दुध बिस्कुटकै नसामा थिए भनेका छन्। सिंहदरबार जलाइदिन्छु भनेर लेख्दा प्रचण्डले उनलाई पक्राउ गराउन खोजेका थिए, देउबाले रोकेका थिए। जब सिंहदरबार साँच्चै जल्न थाल्यो त्यो बेला त्यो नगरको नगरपिताले आफ्नै नियन्त्रणमा रहेको दमकल किन पठाएनन्? प्रदर्शनकारीले दमकलमा अवरोध गर्न सक्थे, त्यस्तो बेला दमकलमा बसेर नगरको पिता किन गएन? आफ्नो नगर जलिरहँदा कुनै नगरपिता कुनै अध्यारो कोठामा बसेर दुध बिस्कुटको नसामा झुलिरहन्छ, फोन उठाउँदैन अनि एउटा स्ट्याटस पोस्ट आएर आफ्नो दायित्व पुरा भएको ठान्छ भने त्यस्तो पात्र नगरपिता भनिन लायक हुन्छ त? म दावाका साथ भन्छु दर्शकहरू, बालेन शाह आफैले दमकल चलाएर सिंहदरबार लिएर गएको भए त्यहाँ आगो निप्थ्यो। बालेनले आग्रह र आह्वान गर्दा प्रदर्शनकारीहरूले स्वीकार पनि गर्थे। जसलाई प्रधानमन्त्री नै बनाउन युवाहरू तयार भएका छन् भने उनले यही बसेर शासन गर्नुपर्नेछ। साथीहरू, कब्जा भइसक्यो, अब आगो चाहिँ निभाउनुपर्छ भनिदिएको भए केही संरचना जोगिने थिए। सुकुम्बासीका बस्तीमा डोजर पठाउन सक्नेले सिंहदरबार जल्दै गर्दा दमकल पठाउन पनि जान्नुपर्ने थियो। गरिबका ठेला खोज्न जान्नेले पढे लेखेका जेन्जी भाइ बहिनीहरूलाई सम्झाउन पनि जान्नुपर्ने थियो। आफ्नो नगर जलिरहँदा फेसबुकमा एउटा पोस्ट पोस्टाएर आफ्नो कर्तव्य पुरा भएको ठान्ने यस्ता नगरपिताबारे सबैले प्रश्न गरौँ। हामी तीन दलका तीन बुढा नेताको हरकत सहँदैनौँ। यसको अर्थ यो होइन कि कुनै युवा छ भन्दैमा उसका गलत हरकत चाहिँ सहन्छौँ। बालेन शाहका जतिसुकै फलोवर हुन्, उनको लोकप्रियताले सगरमाथा नै छोएको किन नहोस्, हामी कसैले गरेको अत्याचार पनि सहन सक्दैनौँ। हामी प्रश्न गर्छौँ।